सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। सदाकालीन मुक्तिको अनुभव कस्तो हो, यसबारे हामीले जानकारी लिनु जरुरी छ। किनभने सदाकालीन मुक्ति सबैको सबैभन्दा महत्त्वको विषय हो। किनभने सधैँ मरिरहेर सधैँ जन्मने मर्ने मर्ने जन्मने यस्तो प्रक्रिया जो छ प्रकृतिको, यसबाट सबै ढिलो चाँडो वैराग्य नै प्राप्त हुने हुन्छ। किनभने जन्मदा आमाको गर्भबाट निक्लने बेलामा जस्तो गाह्रो हुन्छ र जन्मनुको अगाडि आमाको गर्भमा दिसा पिसाबमा रोमलिएर धेरै महिना लगातार बसिरहनु ज्यादै दुःखको अनुभव, कष्टको अनुभव। हामीले राम्ररी विचार गऱ्यौँ भने हामीले त्यो अनुभवलाई स्मरण गर्न सक्छौँ, सम्झन सक्छौँ र फेरि त्यो दिसा पिसाबमा डुबेर महिनौ आमाको गर्भमा फेरि फेरि कहिले रहन नपरोस् भन्ने हाम्रो त्यति बेलाको प्रार्थना पनि हो भगवान्सँग। र त्यो प्रार्थनाको अनुग्रहबाट हामी बडो मुस्किलले आमाबाट हामी निक्लेका हौँ। जुन कुरा आमालाई पनि त्यत्तिकै कष्ट हुन्छ र बच्चालाई पनि त्यत्तिकै कष्ट हुन्छ। मर्ने बाँच्नेको पनि वास्तवमा त्यति बेला यसै भन्न सकिन्न, त्यस्तो संवेदन स्थिति हो। त त्यो कष्टको अनुभवमा हामीले फेरि यस्तो दुःखरूपी कष्ट हुने जन्म हुन नपरोस् भन्ने हाम्रो त्यति बेलाको प्रार्थना हो। भले हामी यति बेला भुलेका हुन सक्छौँ, तर हामी सबैको त्यति बेलाको प्रतिज्ञा हो कि फेरि यस्तो कष्ट हुनु नपरोस् भनेर। जन्मेपछि अनेक किसिमको बिमार महामारीहरू झेल्नै पर्ने हुन्छ। त्यति बेला पनि हामीले ज्यादै कष्टको अनुभव गरेका हुन्छौँ। र वृद्ध अवस्था छ, त्यो पनि सबैले ढिलो चाँडो अत्यन्त कष्टपूर्वक सहनै पर्ने हुन्छ। र यस्तो दुःखको अवस्था फेरि नहोस्, यस्तो हाम्रो सबैको ढिलो चाँडो माग नै हो, चाहना नै हो। र मर्ने बेलामा त सबैभन्दा कष्ट हुन्छ। यो मर्नुको बेला हामीले यदि कल्पना गर्न सक्यौँ भने, त्यो अनुभवलाई अहिले उतार्न सक्यौँ भने त्यो पनि ज्यादै कष्टको अनुभव हो। त्यसैले यी सब कष्टबाट मुक्त भएर सधैँ आफ्नो मौलिक आनन्दै आनन्द स्वरूपमा रहनु ढिलो चाँडो सबैको मुख्य चाहनाको विषय हो। त्यसैले सदाकालीन मुक्तिको पनि व्यवस्था छ हामी सबैको लागि, संसारका हामी सबैको लागि, जसले गर्दा हामीले जन्म मृत्यु बुढापा आदि महामारी आदिको स्थायी समाधान गर्न सक्ने हुन्छौँ। यसको लागि सदाकालीन मुक्ति हामी सबैको, संसारका हामी सबैको ढिलो चाँडो मुख्य हाम्रो विषय हो। र यसको लागि मुक्तिशास्त्रहरूले, ज्ञानशास्त्रहरूले सदाकालीन मुक्तिलाई विशेष जोड दिएको छ। किनभने स्वर्गमा देवताहरूको लोकमा जानु पनि यद्यपि मुक्ति हो, तापनि त्यहाँबाट पनि फेरि पुण्य भएपछि झर्नु पर्ने हुनाले अथवा त्यहाँबाट पनि फेरि अगाडि सदाकालीन मुक्तिको लागि बढ्नुपर्ने हुनाले त्यो भागलाई, त्यो हिस्सालाई, त्यो पाटोलाई हामीले यति बेला नै वर्तमानमा पुरा गर्न सक्यौँ भने हाम्रो दूरदर्शिता, परिपूर्णता सिद्ध हुन्छ, परम कल्याण हामीले पाउन सक्छौँ। यसको लागि सदाकालीन मुक्ति अर्थात् वर्तमानमै, वर्तमानको जीवनमै हामीले सदाका लागि मुक्तिको बाटो हामीले बनाउन सक्छौँ। यति बेलाको पुरुषार्थले त्यही प्रसङ्ग अहिले आएको छ। अब सदाकालीन मुक्तिको अनुभव कस्तो हो, यसको लागि हामीले जान्न सक्यौँ भने त्यही अनुसार हामी तयारीमा रहिरहनलाई हामीलाई साह्रै सजिलो पर्छ। त्यसकारणले र अर्को प्रसङ्ग के छ भन्दाखेरि मुक्ति शास्त्र जस्तो अष्टावक्र गीतामा हरेक श्लोकमा, हरेक वाक्यमा मुक्तिकै कुरा आएको हुन्छ। अब अष्टावक्र गीता आदिको जो मुक्तिको प्रसङ्ग हो त्यो सदाकालीन मुक्तिको प्रसङ्ग हो। जस्तो अवधूत गीतामा मुक्तिको प्रसङ्ग छ, त्यो सदाकालीनको लागि। अथवा श्रीकृष्ण गीतामा 13 अध्यायदेखि 18 अध्यायसम्म जो वर्णन छ त्यो सदाकालीन मुक्तिको प्रसङ्गमा हो। श्रीराम गीताको जो उद्देश्य छ त्यो पनि सदाकालीन मुक्तिको प्रसङ्गमा हो। हुनाले विशेष गरेर अष्टावक्र गीतामा जस्तो पहिला श्लोक छ त्यसमा पनि मुक्तिकै प्रसङ्ग छ। मुक्त हुन चाहने नरेश जनकले मुक्ति कसरी मिल्न सक्छ भन्ने उहाँको मुख्य मागै त्यही छ। अष्टावक्रको पहिलो प्रकरणको एक पछि दोस्रो श्लोकमा पनि मुक्तिकै प्रसङ्ग छ। यदि तिमीले मुक्त हुन चाहन्छौ भने सारा विषयहरूलाई बिख झैँ ठानेर परित्याग गर भनेपछि सारा विषयहरूलाई बिख झैँ ठानेपछि आखिरी बाँकी जो रहन्छ त्यो त मुक्ति स्वरूपै भयो। त्यस कारणले त्यो मुक्ति स्वरूप कस्तो हो त्यो हामीले जान्न जरुरी छ। र दुई प्रसङ्गमै त्यहाँ सत्यमा रहु भन्नुभएको छ। आखिर सत्य भनेको त जो सदा रहिरहन्छ त्यही सत्य हो। त्यो वस्तु त मुक्त स्वरूप नै हो, चैतन्य स्वरूप नै हो। र सदाकालीन मुक्तिको लागि अनुभव गर्नलाई मुख्य स्रोत हो जो सधैँ मुक्त छ उसलाई जान्नु। जो सधैँ मुक्त हो, जो बन्धनमा कहिले पनि छैन, यस्तो जो हो यसको अनुभवलाई हामीले लियौँ भने हामीले सदाकालीन मुक्तिको अनुभवलाई फेला पार्न सक्छौँ। जस्तो मुक्तिको प्रसङ्गमा फेरि तेस्रो श्लोकमा भन्नुहुन्छ, यदि मुक्त हुन चाहन्छौ भने पृथ्वीलाई साँचो नठान, जललाई साँचो नठान, तेजलाई साँचो नठान, वायुलाई साँचो नठान, आकाशलाई साँचो नठान, संसारलाई साँचो नठान। यी सबलाई जान्नेवाला, यी सबदेखि अलग रहेको जो साक्षी चैतन्य हो यसलाई लिऊ, यसबाट मुक्ति लाई जान्न सकिन्छ, मुक्त भएर रहन सकिन्छ भनेर यहाँ पनि फेरि मुक्तिकै कुरा देखियो। अब यही क्रमले चार श्लोकमा पनि त्यही छ। यदि साक्षीदेखि अर्थात् शरीरदेखि अलग्गै जो चैतन्य साक्षी स्वरूप हो, साक्षी चैतन्य स्वरूप हो, यसलाई तिमीले अहिले नै यदि अनुभव गर्न सक्छौ भने तिमी अहिले नै बन्धनरहित मुक्त रूपले सदा सुखी र शान्त रूपले बदलिहाल्छौ, भइहाल्छौ भनेर त्यहाँ पनि मुक्तिकै कुरा छ। यसरी हरेक श्लोकहरूमा, फेरि 5 श्लोकमा पनि त्यही छ, विश्व साक्षी सुखी भव भन्नुहुन्छ। विश्व जो वर्णाश्रम आदिले रहेको छ, जो आँखाले देखिने दृश्य रूपमा रहिरहेको छ, यिनीहरू वास्तवमा होइन, साराको साक्षी हो तिमी। त्यसैले साराको साक्षी रूपले रहु भनेर त्यहाँ पनि मुक्तिकै कुरा बताइएको छ। 6 श्लोकमा पनि त्यही छ, मुक्त एवासी सर्वदा, मुक्त रूपले रहिरहेको। किनकि यो कर्ता भोक्ता आदि जो छ, धर्म अधर्म, सुख दुःख, मान सान आदि जो कुरा छ, यीदेखि रहित हो तिमी, त्यसैले मुक्त भएर रहो। त्यहाँ पनि मुक्तिकै कुरा छ। अनि 7 श्लोकमा तिमी एकमात्र द्रष्टा हो, आफूभित्र द्रष्टालाई अनुभव गर, त्यो मुक्त स्वरूप हो। अरूलाई द्रष्टा रूपमा नमान, किनभने द्रष्टा भने आफैभित्र छ। यसरी द्रष्टा रूपले, मुक्त रूपले, मुक्त प्रायोसी सर्वदा भने सदा मुक्त रूपले रहिराख भने। फेरि 8 श्लोकमा पनि अकर्ता भएर रह, कर्ता भएर नरह, किन यहाँ मुक्तिको प्रसङ्ग छैन। कर्ता भएर रहेदेखि के हुन्छ भन्दाखेरि जसरी कालो ठुलो साँपले डस्दा दुःखको अनुभव हुन्छ, त्यस्तै दुःख सधैँ भइरहन्छ। त्यसले अकर्ता भनेर बस्छ। अकर्तामा बसेपछि के हुन्छ भन्दाखेरि जो हुनु कुरा त प्रारब्ध अनुसार संस्कार अनुसार भइहाल्छ, तर आफू अकर्ता भएर बस, अभिमान रहित भएर बस, अहङ्कारपूर्वक कर्ता भाव नगर। अहङ्कारपूर्वक कर्ता भाव गर्यो भने दुःखै दुःख पाइन्छ। त्यसैले निरहङ्कार रूपले रहो। संस्कार छ आफ्नो पछाडि, त्यसबाट सबै नेतृत्व भइरहन्छ, कामधाम जो हुनुपर्ने हो त्यो सब भइहाल्छ। त्यसैले यस्तो अकर्ता रूपी अमृतलाई पिएर तिमी सदा सुख रूपले रहो, यस्तो आदि मुक्तिकै प्रसङ्ग छ जहाँ पनि। त्यसैले मुक्त, सदाकालीन मुक्तको अनुभव गर्नलाई व्यावहारिक रूपमा एकमात्र सूत्र सजिलो सबैको लागि शास्त्र सम्मत बृहदारण्यक उपनिषदमा भनिएको छ। त्यो के हो भने सुषुप्तिको कुरा। सुषुप्ति भनेको के हो भने जाग्रत, स्वप्न, सुषुप्ति, सच्चिदानन्द चारवटा अवस्था छ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, सच्चिदानन्द अवस्था। जाग्रतलाई नलिउ भन्नुहुन्छ, किन स्वप्न हो। स्वप्नलाई पनि नलिउ, किन स्वप्न यथार्थ होइन। लिउ सुषुप्तिलाई, सुषुप्तिमा भेट्टाउँछौ सच्चिदानन्दलाई। सच्चिदानन्द हो सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने, सधैँ आनन्द स्वरूप। यस्तो साक्षात् अनुभव हुन्छ सुषुप्तिकोबाट। त्यसैले जाग्रतलाई होइन, किन त्यो स्वप्न हो, लामो स्वप्न हो। स्वप्न आफैमा सत्य छैन। त्यसैले सुषुप्तिको अनुभवलाई लिऊ, सदाकालीन मुक्तिको लागि नमुना हो। त्यसैले सुषुप्तिको जो अनुभव छ सच्चिदानन्द, यो सच्चिदानन्द हो साक्षात् सदाकालीन मुक्त स्वरूप। त्यसको लागि सुषुप्तिलाई लिऊ। सुषुप्तिलाई लिए सच्चिदानन्दले रहन सकिन्छ भनेर सारा मुक्तिशास्त्रहरूले उद्घोष गर्नुहुन्छ, विशेष गरेर बृहदारण्यक उपनिषदले। त्यसैले सदाकालीन मुक्तिको अनुभवको लागि सबैभन्दा सजिलो, सबैलाई सम्भव, पत्यारिलो, विश्वासिलो, जाग्रत पछि स्वप्न, स्वप्नपछि जो सुषुप्ति हो त्यो सुषुप्ति अवस्थालाई अहिले जाग्रतमा याद गरिराख्ने। यसरी याद गरिराख्यो भने आफ्नो स्थिति सच्चिदानन्द रूपले हुन्छ। सच्चिदानन्द भनेको सदाकालीन मुक्त हो, सच्चित आनन्द, सच्चिदानन्द। यसरी रहेपछि संसारका हामी सबैको सधैँको परम कल्याण आनन्दै आनन्दमा सदाकालीन मुक्त रूपले स्थिति हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।